यदि आउना पाहुनालाई, आफ्नो घरमा आएका अतिथिहरूलाई गृहस्थीहरूले आफूले सुत्ने पलङमा सुताए भनेदेखि त्यसबाट कस्तो किसिमको दोष आउँदछ, यसबाट दोष आउँदछ। हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोला। त्यस कारणले गर्दा कहिले पनि गृहस्थीहरूले आउना पाहुनालाई आफ्नो बिछ्यौना, जुन श्रीमान श्रीमती अथवा जुन पति पत्नीको बिछ्यौना हुन्छ त्यहाँ नसुताउनु, शास्त्रमा यस प्रकार उपदेश दिएको छ। युट्युबले जति पनि च्यानलहरू सब्सक्राइब गर्न दिएको छ, त्यस कारणले गर्दा यो लजिकल कृष्ण च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। किनकि यसबाट प्रस्तुत भएको कुनै पनि एउटा उपदेशले तपाईँको जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ, तपाईँको जीवनलाई नै बदल्न सक्दछ, तपाईँको करोडौँ अरबौँको क्षतिलाई कम गरिदिन सक्दछ अथवा बचाउन सक्दछ। याद गर्नुहोला, लजिकल कृष्ण च्यानल सधैँभरि तपाईँहरूको हित र कल्याणमै समर्पित छ। जब पनि कुनै विशेष चाडपर्वको अवसरमा हाम्रो घरमा आउन पाहुना आउनुहुन्छ, हामीहरू उहाँहरूलाई स्वागत सत्कार गर्दछौँ, आतिथ्य गर्दछौँ, भोजन पानी सेवा गर्दछौँ, अनेक किसिमले आउना पाहुनालाई सन्तुष्ट राख्ने कोसिस गर्दछौँ। तर जब पनि आउना पाहुनालाई विश्राम गराउने वा सुताउने प्रसङ्ग उठ्दछ, त्यो बेलामा भने हामी सबै कन्फ्युजमा पर्दछौँ। अब के गर्ने, कहाँ लगेर सुताउने, आफ्नो बिछ्यौनामा सुताउने अथवा अन्त कतै सुताउने? र यदि घर साँगुरो छ, घरमा धेरै कोठा छैन, बिछ्यौनाहरू पनि धेरै छैन भनेदेखि अब त्यस्तो अवस्थामा के गर्ने त म यहाँहरूलाई बताउन जाँदैछु शास्त्रको कोर्स गरेर। हुन त यी शास्त्रका विधि विधानहरू भक्ति होइन, सर्वप्रथम यो बुझ्नुहोला। यी शास्त्रका जति पनि यो गर्नुहोस् यो नगर्नुहोस् भन्ने कुराहरू भक्ति होइन, तर पनि हामीहरूलाई भगवानको भक्तिमा यसले इन्धनको कार्य गर्दछ। हेर्नुहोस्, जब पनि हामी भोजन गर्दछौँ, भोजनले काम गर्ने होइन, भोजनले अफिस एटेन्ड गर्ने होइन, तर जुन हामी भोजन खान्छौँ त्यो भोजनले हामीहरूलाई शक्ति दिन्छ, बल दिन्छ र हाम्रो शरीर नै काम गर्न जाने हो, हाम्रो शरीर नै अफिसमा जाने हो, रनिङ गर्ने हो, भोजन रनिङ गर्ने होइन। त्यसै गरी गाडीमा हामीहरूले पेट्रोल हाल्दछौँ, इन्धन हाल्दछौँ, त्यो इन्धन गुड्ने होइन, गुड्ने त गाडी हो, तर पनि त्यो पेट्रोलले के गर्दछ भन्दाखेरि गाडीलाई अगाडि गुडाउनको लागि मद्दत गर्दछ। हो, त्यसै गरी यी जति पनि सत्वगुणी विधि विधानहरू छ, यो गर्ने यो नगर्ने भन्ने शास्त्रीय विधि विधान, यी विधि विधानहरू भक्ति होइन, तर पनि हामीलाई भगवानको भक्तिमा अझ अगाडि बढ्न, भगवानको भक्तिमा शक्ति मिल्दछ। हुन त शास्त्रमा बताइएको छ, स्मर्तव्य सततं विष्णु विस्मर्तव्य न जातुचित सर्वे विधि निषेध स्युर एतैर एव किङ्कर। अर्थात् भगवान कृष्ण वा भगवान विष्णुलाई एक सेकेन्ड पनि नबिर्सनु, यो नै हाम्रो जीवनको लक्ष्य हो। यदि कुनै समय हामीहरूले कृष्ण वा विष्णु भगवानलाई भुलेका छौँ, एक निमेषको लागि पनि हामीहरूले भुलेका छौँ भनेदेखि त्यो हाम्रो अरबौँ अरबौँ डलरको नोक्सान हो भनेर बुझ्नु होला। शास्त्रमा यस प्रकार बताइएको छ। र सर्वे विधि निषेध सूर्य एतर एव किङ्कर, हामीले जति पनि शास्त्रीय विधि विधानहरू फलो गर्दछौँ, जति पनि यी सबै एक्चुअली भगवान कृष्ण भगवान विष्णुको स्मरण गर्नकै लागि हो, ताकि हामीहरूलाई भगवानको स्मरण अनवरत भइरहोस्, सततम भइरहोस्। हो, त्यसैका लागि यी विधि विधानहरू हामीले फलो गर्ने हो। यदि यी विधि विधानहरू हाम्रो भगवत भक्तिमा सहायक छैनन् भनेदेखि यी विधि विधानहरू फलो गरेर कुनै पनि फाइदा छैन। जस्तो आजकल धेरै मानिसहरू अनेक किसिमका शास्त्रीय विधि विधानहरूको त फलो गर्दछन्, तर भगवानको भक्ति गर्न चाहँदैनन्, भगवानको भक्तिमा लाग्न चाहँदैनन्। त त्यो भनेदेखि त्यो विधि विधान फलो गरेर कुनै पनि फाइदा छैन। आराधितो यदि हरिस्तपसा ततत् किम, नाराधितो यदि हरिस्तपसा ततत् किम। अर्थात् यदि हामी हरिको आराधना गर्दछौँ भने यी तपस्याहरू केलाई गरिरहनु पर्यो, यी विधि विधानहरू केलाई फलो गरिरहनु पर्यो? र यदि हामीहरू हरिको आराधना गर्छौँ भने पनि वास्तवमा यी विधि विधानहरू, यी तपस्याहरू गरिरहनु केलाई आवश्यक छ, किन गरिरहनु पर्यो शास्त्रमा यस? किनभने सम्पूर्ण विधि विधान, सम्पूर्ण तपस्या, हाम्रो सम्पूर्ण त्याग, सम्पूर्ण योग, सम्पूर्ण ध्यान, सम्पूर्ण पूजा, होइन, सम्पूर्ण तीर्थ, यसको अन्तिम उद्देश्य भनेको नै कृष्ण प्राप्ति हो, कृष्ण प्रेम प्राप्ति हो। हाम्रो जीवात्माको, हामी जीवहरूको परम लक्ष्य भनेको नै यही हो। त्यसकारणले हामीले फलो गर्ने अनेक किसिमका विधिविधानहरूको यही लक्ष्य हुनुपर्दछ, शास्त्रमा यस प्रकार दिएको छ। त यो प्रसङ्गमा मैले तपाईँहरूलाई बताउन जाँदैछु कि हाम्रो घरमा आउने आउन पाहुनालाई यदि हामीहरूले गलत स्थानमा सुताएका छौँ भनेदेखि त्यसबाट पनि हामीहरूलाई दोष लाग्दछ। हेर्नुहोस्, हामीहरूलाई भक्ति जीवनमा अगाडि बढ्नलाई सत्वगुणको आवश्यकता पर्दछ। हामीहरू तमोगुण र रजोगुणबाट बच्नु पर्दछ। हेर्नुहोस्, यो भक्तहरूले पनि बुझ्नु पर्दछ र जो भक्त हुनुहुन्न अभक्तहरूले पनि बुझ्नु पर्दछ। किन भन्दा शुद्ध जीवन त हामी सबैलाई चाहिन्छ। हामी सबैको चेतना शुद्ध हुनुपर्दछ। हामी सबैजना तमोगुण र रजोगुणबाट बच्नुपर्छ। नेगेटिभ पावर इनर्जीबाट हामीहरू बच्नुपर्छ। सबैलाई, यो सबैको लागि आवश्यक छ। जब पनि हाम्रो घरमा आउन पाहुना आउनुहुन्छ, हामीहरूले सर्वप्रथम विचार गर्नुपर्छ कि हामीहरूले उहाँहरूलाई कहाँ लगेर विश्राम गराउने। किन? मैले अघि नै भने, यदि हामीहरूले गलत स्थानमा विश्राम गराएका छौँ, सुताएका छौँ भनेदेखि निश्चित रूपले त्यसको दोष हामीहरूलाई लाग्दछ। त भगवान श्रीकृष्ण अर्जुनलाई उपदेश दिँदै बताउनुहुन्छ कि यदि आउन पाउनलाई आफ्नो घरमा आएका अतिथिहरूलाई गृहस्थीहरूले आफूले सुत्ने पलङमा सुताए भनेदेखि त्यसबाट कस्तो किसिमको दोष आउँदछ, यसबाट दोष आउँदछ। हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोला। त्यस कारणले गर्दा कहिले पनि गृहस्थीहरूले आउन पाउनलाई आफ्नो बिछ्यौना, जुन श्रीमान श्रीमती अथवा जुन पति पत्नीको बिछ्यौना हुन्छ त्यहाँ नसुताउनु, शास्त्रमा यस प्रकार उपदेश दिएको छ। केवल गृहस्थीहरूको लागि मात्रै होइन, विरक्त सन्यासी ब्रह्मचारी उहाँहरूले त कदापि सुताउनुहुन्न आफ्नो बिछ्यौनामा। जस्तै यो दास पनि कुनै समय ब्रह्मचारी आश्रममा थियो र ब्रह्मचारी आश्रममा हुँदाखेरि हामीहरू सबको आफ्नै बिस्तारा हुन्थ्यो, हामीहरू रोल गर्थ्यौँ। जब हामी सुत्छौँ त्यसलाई हामी खोल्दछौँ, सुत्दछौँ र अरू समयमा त्यसलाई हामी रोल गरेर राख्दछौँ र हामी आफ्नो बिछ्यौनामा कोही कसैलाई सुत्न पनि दिँदैनौँ। र यदि हामीहरू कहीँ सुत्न जानु पर्यो भनेदेखि हामीहरू के गर्दछौँ, त्यो अर्काको बिछ्यौनामाथि हामी च्यादर बिछ्याउँथ्यौँ र त्यहाँ हामीहरू शयन गर्ने गर्दथ्यौँ। ब्रह्मचारी आश्रममा रहँदाको यो दासको अनुभव। त गृहस्थ आश्रममा पनि यही कुरा लागू गर्नुपर्दछ। हेर्नुहोस्, ब्रह्मचारी पनि आश्रम हो, गृहस्थ पनि आश्रम हो, सन्यासी पनि आश्रम हो, वानप्रस्थी पनि आश्रम हो। केवल गृहमेधीहरूले मात्रै यी विधिविधानहरू फलो गर्नु आवश्यक छैन भन्ने छ। गृहमेधी भनेको जसको जीवन भोग विलासमै बिताउने, जसलाई कुनै शुद्धताको मतलब छैन, जसलाई कुनै भगवत भक्तिको मतलब छैन, जो नारकीय जीवन बिताउन चाहन्छन् उनीहरूलाई गृहमेधी भनिन्छ। तर गृहस्थहरूले यी आदर्श जीवन, यी आदर्श उपदेशहरू फलो गर्नुपर्दछ। भनिएको छ गृहस्थीले, पति पत्नीले आफ्नो सुत्ने खाटमा, पलङमा अतिथिहरूलाई सुताउनुहुन्न। भगवान कृष्ण बताउनुहुन्छ, आफ्नो नित्य सुत्ने पलङमा आफ्नी विवाहिता पत्नी बाहेक अरू कसैसँग नसुत्नु वा अरूलाई सुत्न नदिनु। हे अर्जुन, किनकि विवाहिता पत्नी आफ्नो आधा अङ्ग समान कहिन्छिन्। यदि कोही अरू व्यक्ति आफ्नो बिछ्यौनामा सुत्यो भने के हुन्छ त? अब यहाँ भगवान कृष्ण बताउँदै हुनुहुन्छ, यदि अरू कोही व्यक्ति आफ्नो बिछ्यौनामा सुत्यो भनेदेखि ती दम्पति त्यो व्यक्तिको पापको भागी बन्दछ र त्यो व्यक्ति ती दम्पतिको पुण्यको भागी बन्दछ। भन्न खोजेको त्यो व्यक्तिले जीवनभर गरेको पाप ती दम्पतिले लिन्छन् र ती दम्पतिले जीवनभर गरेको पुण्य त्यो व्यक्तिले लान्छ। सो यस प्रकार हाम्रो राम्रो गुण, हाम्रो सद्गुण, पोजिटिभ इनर्जी उसले लाने भयो र उसको नेगेटिभ इनर्जी हामीले ल्याउने भयौँ। सो त्यस कारणले गर्दा भगवान् कृष्णले जगद्गुरु, भगवान् कृष्ण जो साक्षात् परात्पर भगवान् हुनुहुन्छ र वास्तवमा उहाँ जगद्गुरु पनि हुनुहुन्छ, उहाँले नै हामीहरूलाई सम्पूर्ण कुराको शिक्षा दिनुभएको छ। अनि जब यो कुरा अर्जुनले सुन्नुभयो त्यसपछि अर्जुनको मनमा जिज्ञासा आयो, ओहो करुणा निधान प्रभु, दयासागर प्रभु, हे परमेश्वर, ल ठिक छ, आफ्नो बिछौनामा अरूलाई आउन पाउनलाई सुताउनु भएन, यसबाट त यस्तो ठुलो दोष लाग्दो रहेछ, आफ्नो पोजिटिभ अथवा आफ्नो सद्गुण जति सबै उसलाई, पुण्य जति सबै उसलाई जाने रहेछ, उसको पाप जति सबै आफूलाई आउने रहेछ, यो त एकदम भयानक भयो। त अब के गर्ने? अतिथि आउनु भएको छ घरमा, अतिथिको स्वागत सत्कार गरेन, अतिथिलाई राम्रो व्यवहार गरेन भने पनि त्यसबाट अतिथि सत्कार नगरेको पाप लाग्छ। त अब के गर्ने त? ल अतिथि आउनुभयो, उहाँले सुत्ने ओछ्यान लिएर आउने कुरा पनि भएन, अब के गर्ने त यस्तो बेलामा प्रभु? अनि घरमा पलङ पनि धेरै हुँदैन, त के गर्ने भनेर अर्जुनले यो कुरा सोध्नुभयो। त्यसपछि भगवान् श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, कुनै अवसरमा पाहुना बिछौना नलिई आयो भने आफ्नो बिछौनामाथि नै उसले लगाएको लुगा वा उसको च्यादर अथवा कुनै कपडा ओछ्याएर उसलाई सुताउनु, यसमा दोष लाग्दैन। भगवान् कृष्णले यो पनि उपाय बताउनु भयो। आफ्नो सुत्ने ओछ्यानमा कुनै एउटा च्यादर, कुनै कपडा अथवा गाउँघरतिर हुन्छ नि केही एक्स्ट्रा कपडाको टुक्रा, जुन तन्ना जस्तो, विशेष बेस्ट भनेको तन्ना, तन्ना चेन्ज गरिदिनु हेर्नुहोस् है। अनि त्यो तन्ना पनि धोएपछि के हुन्छ भन्दाखेरि त्यसमा भएको जति पनि नेगेटिभ इनर्जी अथवा त्यसमा जो तमोगुण रजोगुण सबै धोएर पखालिएर जान्छ। विशेष गरी तन्ना चेन्ज गरिदिनु, यस प्रकार शास्त्रमा बताइएको छ। यो त भयो शास्त्रीय कारण, तर यसको पछाडि एउटा साइन्टिफिक कारण पनि छ। त्यो कारण के हो भन्दा कसैको पनि गुप्त वा सरुवा रोगका कीटाणु बिछौनामा सर्ने सम्भावना भएका हुनाले यदि बाहिरबाट आएको व्यक्ति थाहा हुँदैन उसमा के रोग छ, कस्तो बिमारी छ, उसको बिमारीका कीटाणु सर्न सक्दछ। त्यस कारणले गर्दाखेरि आफ्नो बिछौनामा सुत्न नदिनु, यस प्रकार शास्त्रमा बताइएको छ। प्यारा भक्त सज्जन, मैले अघि नै भने यी शास्त्रीय विधि विधानहरू भनेको भक्ति होइन, यसलाई भक्ति नसोच्नु होला, तर यो भक्तिको सहायक चाहिँ पक्कै हो। किनकि यदि हामीहरू यी सत्वगुणी आचरणहरू गर्दछौँ, वास्तवमा यी सम्पूर्ण सत्वगुणी आचरण भनेको के हो भन्दाखेरि हामीहरूलाई सधैँ सत्वगुणी राख्ने, किनकि हामीहरू त गुण सत्वगुणमा माथि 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 चढ्दै चढ्दै जानुपर्छ। हामी अहिले भक्त भएका छौँ, सन्त भएका छौँ, अहिले हामीहरूले यस्तो साधना गर्ने अवसर प्राप्त गरेका छौँ र भगवान्लाई प्राप्त गर्नको लागि हामीले सत्वगुणमा उक्लँदै उक्लँदै जानुपर्छ। सत्वगुणमा उक्लँदै उक्लँदै जानु भनेको हामी प्युरिटीतिर अगाडि बढ्दै बढ्दै हाम्रो प्रत्येक आचरण, हाम्रो प्रत्येक खानपान, हाम्रो प्रत्येक बोली वचन, हाम्रो प्रत्येक व्यवहार प्योर हुँदै हुँदै जानुपर्छ। किनभने भगवान् कृष्ण त परम शुद्ध हुनुहुन्छ। परम शुद्धलाई प्राप्त गर्नलाई हामीहरूले यहीँबाट शुद्धताको अभ्यास गर्दै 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 गएर अनि हामीहरूले अन्तिममा आत्मशुद्धि गर्न हामी सक्सेस हुन्छौँ। सो त्यस कारणले गर्दा यी सत्वगुणी आचरणहरू हामीले फलो गर्नुपर्दछ।
सकेसम्मको फलो गर्नुपर्दछ। नसक्ने त अब निश्चित रूपले शास्त्रमा त अनेकौँ विधि विधानहरू बताइएको छ, सबै फलो गर्न सकिँदैन। तर पनि हामीहरूले तपाईँहरूलाई जुन जुन आवश्यक हुन्छ, जुन जुन हामीहरू घर गृहस्थी चलाएर बसेकाहरूलाई पनि जुन जुन महत्त्वपूर्ण छ, गर्नै पर्ने अनिवार्य छ, ती कुराहरू हामी सेयर गर्ने गर्दछौँ। मुख्यतः हरिनाम जप्नु हो। हेर्नुहोस्, शास्त्रमा बताएको छ, पवित्र अपवित्र वा सर्वावस्था गतोपि वा यस्मरेत पुण्डरीकाक्ष सबाह्य अभ्यन्तर सूची। वास्तवमा भगवान कृष्णलाई सम्झियो, भगवान कृष्णको नाम जप्यो, यो गर्ने बित्तिकै वास्तवमा सबैतिर पवित्र हुन्छ, अपवित्र पनि पवित्र हुन्छ। शास्त्रमा यस प्रकार बताइएको छ। त्यस कारणले गर्दाखेरि हामीहरू आत्तिनु पर्दैन, डराउनु पर्दैन। तर पनि हामीहरू शुद्ध भक्त भइ नसकेका कारणले गर्दा हामीहरूले यी सम्भव भएसम्मका शास्त्रीय विधिविधानहरू, सत्वगुणका नियमहरू हामीले फलो गर्दै गर्दै वास्तवमा यसबाट हाम्रो भक्ति जीवनमै प्रगति हुन्छ, हाम्रो भक्ति जीवनमै यसले सहायता गर्दछ। तपाईँ हामी गर्न सक्दछौँ। जस्तै प्रत्येक दिन हामी स्नान गर्दछौँ बिहान, यसले के गर्दछ? स्नान गरेर त भक्ति हुँदैन, तर स्नान गर्नाले हामीहरूको सत्वगुणी वृद्धि हुन्छ। सत्वगुण वृद्धि भएपछि के हुन्छ? हामीहरूको शरीर, वास्तवमा यो शरीर भनेको भगवान्ले हामीलाई भक्ति गरेर भगवत प्राप्तिका लागि दिनुभएको अमूल्य उपहार हो। यो उपहारलाई हामीहरूले संरक्षण गर्नुपर्छ। अरूको नराम्रो गुणहरू हामीले ल्याउनु हुन्न। खराब व्यक्तिहरूको सङ्गत गरेर अथवा भनिन्छ नि एकदमै तमोगुणी व्यक्तिहरूको सङ्गत गरेर हामीहरूले आफ्नो जिन्दगी बर्बाद पार्नुहुन्न, आफूलाई तमोगुणको घर बनाउनुहुन्न। सो त्यस कारणले यी सत्वगुणी नियमहरू फलो गर्नुपर्दछ। प्रातःकालीन स्नान गर्नुपर्दछ अनि गलत व्यक्तिहरू, दुर्जनहरूको सङ्गत गर्नुहुन्न, किनभने उनीहरूको खराब विचार हामीमा सजिलैसँग सर्दछ। यो विचार भनेको पनि रोग जस्तै हो। हेर्नुहोस् हैन, यो जसरी रोग भाइरसहरू सजिलै सर्दछ, त्यसै गरी यो पनि सजिलै सर्दछ। यी भक्तिका सहायक हुन्, मैले सुरुमै भने। तर मेन भक्ति भनेको त भगवान् कृष्णको नाम जप्नु। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। चैतन्य महाप्रभुले बताउनु भयो, भगवान् कृष्णको नाम जप्नको लागि कुनै विधि नियमको आवश्यकता छैन। तपाईँ बिहान उठेर आफ्नै बिछौनामा बसेर पनि जप्न सक्नुहुन्छ। यदि नुहाउन सक्नुहुन्न भने पनि नुहाउनु भएन, नुहाएर जप गर्नुभयो भनेदेखि एकदमै बेस्ट। यदि नुहाउन सक्नुहुन्न भने पनि केही छैन, तपाईँहरूले नाम जप्न सक्नुहुन्छ। नाम जप्नुहोस्, नाम जप्नुहोस्। यो नाम जप गर्नाले के हुन्छ भन्दाखेरि सम्पूर्ण नराम्रो कुरो राम्रो बन्दै बन्दै जान्छ, सबै अशुभहरू शुभ बन्दै बन्दै जान्छ। विद्यावधु जीवनम, जीवन सच्चा जीवन, सच्चिदानन्द जीवन भगवान् कृष्णको गोलोकधाम प्राप्त हुन्छ। राधा कृष्णको सेवा गर्ने अवसर प्राप्त हुन्छ, जुन वास्तवमा यो करोड करोड जन्म पाएर पनि प्राप्त गर्न नसकिने यस्तो दुर्लभ हामीहरूले चाहिँ उपलब्धि हासिल गर्न सक्दछौँ। त प्यारा भक्त सज्जन, मैले हजुरहरूलाई आज जुन कुराहरू बताएँ, यो कुराहरू बिरलै यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो जुन टिभी च्यानल छ लजिकल कृष्ण, यसलाई सब्सक्राइब गरिदिनु होला। युट्युबले जति पनि च्यानलहरू सब्सक्राइब गर्न दिएको छ, त्यस कारणले गर्दा यो लजिकल कृष्ण च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। किन? किनकि यसबाट प्रस्तुत भएको कुनै पनि एउटा उपदेशले तपाईँको जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ, तपाईँको जीवनलाई नै बदल्न सक्दछ, तपाईँको करोडौँ अरबौँको क्षतिलाई कम गरिदिन सक्दछ अथवा बचाउन सक्दछ। याद गर्नुहोला, लजिकल कृष्ण च्यानल सधैँभरि तपाईँहरूको हित र कल्याणमै समर्पित छ। राधे राधे, हरे कृष्ण, श्रील प्रभुपाद की जय।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।